लम्की र अनलाइनमा रेडियो पश्चिमावास.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। कैलालीमा हिरासतमा मृत्यु प्रकरणका 3 प्रहरीलाई कारबाहीको सिफारिस। धनगढी विमानस्थल स्तरोन्नतिको कार्य अन्तिम चरणमा, रात्रिकालीन उडान गर्न परीक्षण बाँकी। चिनिया बन्दरगाह प्रयोग गरेर रासायनिक मल ल्याउन प्रक्रिया सुरु। भीमदत्त राजमार्गमा ट्रक र मोटरसाइकल ठोकिँदा 2 जना घाइते। बैतडीमा मृत अवस्थामा चितुवा फेला। कोरोना भाइरसको महामारीको समयमा कैदीबन्दीको अवस्थाबारे अनुगमन सुरु। बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन। र कोभिड-19 का कारण 9,69,000 को मृत्यु।
हेलो
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर, कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
नमस्कार दाई, सन्चै हुनुहुन्छ?
नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ।
अँ दाई, साह्रै पिर परेछ, बसौँ कि नबसौँ?
दाईलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ, आखिर कुरा के हो भाइ? नघुमाई भन त।
के हुनु दाई, मैले पनि घर बनाएको, आल्मुनियमका झ्यालडोका हालम भनेको, के हो के हो, कुन पसल जाने छुट्याउनै सकिन।
राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड आल्मुनियम वर्कमा जाऊ न। त्यहाँ त आल्मुनियमका झ्याल, ढोका, office partition, structure, glazing, steel railing, bed, dining table, कुर्सी, काठको चौखुटमा आल्मुनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। Diya Steel and Aluminium Work, Lamkichuwa नगरपालिका 1, अछाम रोड, लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। Proprietor Deepak Chaudhary, mobile number 9869711482 र 9825615414। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
अब आजको खबर विस्तारमा। डडेलधुरा अस्पतालको कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणमा मंगलबार आज सबैजनाको रिपोर्ट नेगेटिभ आएको छ। पछिल्लो 24 घण्टामा 155 जनाको कोरोना परीक्षण गरिएकोमा सबैको नतिजा नेगेटिभ आएको हो। प्रयोगशालाका मेडिकल ल्याब टेक्नोलोजिस्ट जिनी गणेजुले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 155 जनाको कोरोना परीक्षण गरिएकोमा सबैजनाको रिपोर्ट नेगेटिभ आएको हो। यसअघि सोमबार गरिएको परीक्षणमा 20 जनामा कोरोना पोजिटिभ देखिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलाली मातहतको सीमा प्रहरी चौकी बहुलियाको हिरासतमै भएको मृत्यु प्रकरणमा प्रहरीले लापरवाही गरेको छानबिन समितिले ठहर गरेको छ। फुलबारीका स्थानीय अमरबहादुर चन्द मृत्यु प्रकरणमा छानबिन समितिले प्रहरीले लापरवाही गरेको ठहर गरेको हो। छानबिन समितिको सिफारिसको आधारमा 3 जना प्रहरीमाथि कारबाहीको प्रक्रिया अगाडि बढेको सुदूरपश्चिम प्रदेशका निमित्त प्रहरी प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिनुभयो। छानबिन समितिले पनि आत्महत्या नै भएको निष्कर्ष निकालेको छ। उहाँले भन्नुभयो, तर हिरासतमै मृत्यु भएकाले प्रहरीको समेत कमजोरी देखिएको छ। चौकीका इन्चार्ज सहित 3 जना माथि कारबाहीको प्रक्रिया अगाडि बढेको छ। सीमा प्रहरी चौकी बहुलियाको शौचालयमा घाँटी रेटेको अवस्थामा चन्द मृत फेला परेपछि प्रहरी उपरीक्षक राजीव बस्नेतको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। घटनापछि सीमा प्रहरी चौकी बहुलियाका इन्चार्ज प्रहरी नायब निरीक्षक जङ्गबहादुर सिंहसहित दुईजना प्रहरी जिल्ला तानिएका थिए। यस्तै जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा मृत्यु फेला परेका 19 वर्षीय युवक रोशन विकको घटनामा पनि बस्नेत नेतृत्वको टोलीले छानबिन जारी राखेको प्रहरी वरिष्ठ उपरीक्षक सिंहले बताउनुभयो। सुरुमा 4 दिनको समय दिएकोमा फेरि 5 दिन थप समय छानबिनका लागि दिइएको थियो। धनगढी विमानस्थल स्तर वृद्धिको र धानमार्ग मर्मत सम्भारको काम अन्तिम चरणमा पुगेको छ। धानमार्ग मर्मत सम्भार, पार्किङ क्षेत्र विस्तार लगायतका कार्य अन्तिम चरणमा पुगेको हो। पहिले 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइको कालोपत्रे धानमार्ग रहेकोमा धानमार्ग स्तर वृद्धिसँगै दुवैतर्फ 2 मिटर फराकिलो बनाएको धनगढी विमानस्थल कार्यालयका प्रमुख तेजबहादुर बुढथापाले बताउनुभयो। 3वटा विमान पार्किङ गर्ने क्षमता रहेको विमानस्थलको मर्मत सकिएपछि अब थप विमान पार्किङ गर्न सकिने भएको र एप्रोच लाइट र अन्य लाइटहरू थपिएको तथा सञ्चार उपकरण वृद्धि लगायतका सेवा विस्तार भएको उहाँले बताउनुभयो। विमानस्थल स्तर वृद्धिको काम लगभग सकिएको छ। उहाँले भन्नुभयो, पार्किङ क्षेत्रको लेभल मिलाउने काम बाँकी छ, त्यो पनि केही दिनमा सकिन्छ। 2076 देखि नै विमानस्थल स्तर वृद्धिको काम थालिएको भए पनि विभिन्न कारणले ढिलाइ हुँदै आएको थियो। तर गत चैत्रदेखि कोरोना भाइरसको प्रभाव नेपालमा पनि देखिएकाले संघीय सरकारले जारी गरेको लकडाउनका कारण विमानस्थल स्तर वृद्धिको काम पनि प्रभावित भएको थियो। पार्किङ क्षेत्रको लेभल मिलाउनसँगै ट्याक्सी लेनतर्फको नाली निर्माण गर्न पनि बाँकी रहेको निर्माण व्यवसायी रत्नबहादुर खड्काले बताउनुभयो। कम भिजिबिलिटी अर्थात् प्रतिकूल मौसममा पनि उडान भर्न सकिने गरी जापानी सहयोग नियोग जाइकाले विमानस्थलमा VOR DME उपकरण समेत जडान गरिएको छ। गत फागुनमा नै उक्त उपकरण जडान गरिएको भए पनि अहिलेसम्म परीक्षण हुन सकेको छैन। प्रतिकूल मौसम भएका दिन उडान प्रभावित हुने समस्या समाधानका लागि उपकरण जडान गरिएको हो। तर जाइकाले अन्य विमानस्थलमा समेत उक्त उपकरण जडान गरेकाले एकैसाथ परीक्षण गर्ने धनगढी विमानस्थल कार्यालयका प्रमुख बुढथापाले बताउनुभयो। भीमदत्त राजमार्ग अन्तर्गत रबुसकाँडामा ट्रक र मोटरसाइकल ठोकिँदा दुईजना घाइते भएका छन्। आज दिउँसो अत्तरेतर्फ आइरहेको ना 4 ख 6214 नम्बरको ट्रक र डोटीतर्फ गइरहेको सु प प्र 01008 प 8112 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा परी मोटरसाइकल चालक डोटीको केआईसिंह गाउँपालिका 2 का 34 वर्षीय चन्द माझी र मोटरसाइकलमा सवार सोही ठाउँका 56 वर्षीय लालबहादुर बोगटी घाइते भएको अस्थायी ट्राफिक पोस्ट बुडरका प्रहरी सहायक निरीक्षक राजेन्द्र बहादुर विष्टले जानकारी दिनुभयो। घाइतेहरूलाई उपचारका लागि धनगढी पठाएको उहाँले बताउनुभयो। दुर्घटना सम्बन्धी अनुसन्धानका लागि ट्रक र चालकलाई नियन्त्रणमा लिएको ट्राफिक पोस्ट बुडरले जनाएको छ। बैतडीमा मृत अवस्थामा एक चितुवा फेला परेको छ। जिल्लाको पाटन नगरपालिका 8 स्थित ज्याफू जंगलमा अन्दाजी 7 वर्षको चितुवा मरेको अवस्थामा फेला परेको हो। उक्त चितुवा एक हप्ता अघि नै मरेको हुन सक्ने डिभिजन वन कार्यालय बैतडीका वन अधिकृत केशव पराजुलीले बताउनुभयो। मृत चितुवालाई वन कार्यालयमा लगेर मुचुल्का प्रसाद गाडिने उहाँले बताउनुभयो। चिनिया बन्दरगाह प्रयोग गरेर रासायनिक मल ल्याउन सरकारले प्रक्रिया सुरु गरेको छ। चीनबाट स्थलमार्ग भएर मल आयात गरी आपूर्तिको सहजताबारे परीक्षण गर्न लागि हो। तातोपानी र किरुङ नाका प्रयोग गरेर 5000 मेट्रिक टन डिएपी मल ल्याउन कृषि सामग्री कम्पनी लिमिटेडले बोलपत्र आह्वान गरेको हो। बोलपत्र स्वीकृत भएको बढीमा 70 दिनभित्र मल धुलिखेल, काठमाडौँ र त्रिशुलीको गोदाममा भित्राइ सक्ने गरी परीक्षणको रूपमा प्रक्रिया थालिएको कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिनुभयो। चिनिया सामग्री पोर्ट र स्थलमार्ग भएर नेपालले पहिलो पटक मल ल्याउन प्रयास गरेको कम्पनीले जनाएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन दिएको छ। बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी कानूनबीच भिन्नता देखिएको र ऐन कार्यान्वयनका लागि नियमावली नै नभएकाले तत्काल नियमावली बनाई कार्यान्वयनमा ल्याउन समितिले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। हिजो सिंहदरबारमा बसेको समितिको बैठकले बालबालिका सम्बन्धी ऐन र अन्य सम्बन्धी कानूनहरूको प्रावधानमा एकरूपता कायम गर्नु, बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक काम गर्ने सम्बन्धमा दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। यस्ता कानूनी प्रावधानहरूमा एकरूपता नहुँदा कार्यान्वयन पक्ष जटिल हुन गएको देखिएकोले यस्ता प्रावधानहरूमा एकरूपता कायम गर्नेतर्फ द्रुत गतिमा काम गर्नु, बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने सम्पूर्ण क्षेत्रको समन्वयकारी भूमिका स्पष्ट पहिचान गरी विद्यमान नीतिका समय सापेक्ष सुधार गर्न गराउन समितिले निर्देशन दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले कोरोना भाइरस कोभिड-19 को महामारीको समयमा कैदीबन्दीको अवस्थाबारे अनुगमन सुरु गरेको छ। आयोगका सदस्य सुदीप पाठक नेतृत्वको टोली हिजोदेखि 25 गतेसम्म सातै प्रदेशका विभिन्न कारागारहरूको अनुगमनमा खटिएको हो। उक्त टोलीमा आयोगको केन्द्रीय कार्यालय र केन्द्रीय कार्यालयबाट सहसचिव तथा अधिकृत सहभागी भएका आयोगका सचिव वेद भट्टराईले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। कोरोना संक्रमणको समयमा उनीहरूले उपचारको पर्याप्त अवसर पाए नपाएको लगायतका विषयमा आयोगले अनुगमन गर्ने अनुगमन टोलीका संयोजक एवं आयोगका सदस्य सुदीप पाठकले बताउनुभयो। पछिल्लो समय देशका धेरै कारागारमा कैदीबन्दीलाई कोरोना संक्रमण भएको छ। कारागारमा रहेका कैदीबन्दीको बाँच्न पाउने अधिकार, स्वास्थ्यको अधिकारप्रति संवेदनशील हुन आयोगले सरकारलाई ध्यानाकर्षण गराउँदै आएको छ। र विश्वभर कोरोना भाइरस कोभिड-19 का कारण 9,69,225 जनाको मृत्यु भएको छ। हालसम्म विश्वभर कोरोनाका कारण 3,14,79,000 मानिसमा कोरोनाको संक्रमण देखिएको छ। कोरोना भएका मध्ये 2,31,00,000 भन्दा बढी उपचारपछि स्वस्थ भएका छन्। कोरोनाका कारण सबैभन्दा धेरै अमेरिकामा 2,04,500 जनाको मृत्यु भएको छ। यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। कैलालीमा हिरासतमा मृत्यु प्रकरणका 3 प्रहरीलाई कारबाहीको सिफारिस। धनगढी विमानस्थल स्तरोन्नतिको काम अन्तिम चरणमा, रात्रिकालीन उडान गर्न परीक्षण बाँकी। चिनिया बन्दरगाह प्रयोग गरेर रासायनिक मल ल्याउन प्रक्रिया सुरु। भीमदत्त राजमार्गमा ट्रक र मोटरसाइकल ठोकिँदा 2 जना घाइते। बैतडीमा मृत अवस्थामा चितुवा फेला। कोरोना भाइरसको महामारीको समयमा कैदीबन्दीको अवस्थाबारे अनुगमन सुरु। बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन। र कोभिड-19 का कारण 9,69,000को मृत्यु। हवस् त यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। अपराह्न 4 बजे खबर संक्षेपका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक शङ्कर विकलाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार।